नमस्कार मित्रहरू, मानिसले गरेको कर्मको फल ढिलो या छिटो उसलाई प्राप्त भएरै छोड्छ। भगवान बुद्धको साथमा एकजना प्रतिभाशाली ज्ञानमा उपलब्ध भएको भिक्षु थिए। उनको नाम चक्षुपाल। चक्षुपाल जन्मजातै अन्धो थिए। त एक दिन अर्को भिक्षुले बुद्धलाई सोध्छन् कि भगवान, यो चक्षुपाल के भएर जन्मजातै अन्धो भएको? बुद्धले भन्नुहुन्छ, यो चक्षुपाल अघिल्लो जुनीमा वैद्य थियो। यसले आँखाको उपचार गर्ने क्रममा लापरवाही गर्यो र कैयौँ मानिसहरूको आँखाको ज्योति गुम्यो। परिणामस्वरूप यो वर्ष यो जन्ममा ऊ अन्धो भएर आउनु पर्यो। मित्रहरू, हामीले गरेको कर्मको फल ढिलो वा छिटो हामीलाई प्राप्त भएरै छोड्छ। परमात्माको शक्तिशाली सीसी क्यामेराले हामीले गरेको सारा एक्टिभिटिज रेकर्ड गरेर राखेको छ। त्यसकारणले राम्रो गर्यो भने राम्रै, नराम्रो गर्यो भने नराम्रै। प्याज रोपेर लसुन फल्दैन, आलु रोपेर टमाटर फल्दैन। कसैले देखेको छैन भनेर सुटुक्कै अथवा लुकी लुकी नराम्रो कर्म गर्नुहुन्न। ढिलो या छिटो हामीलाई त्यसको फल प्राप्त हुन्छ। यो जुनीमा प्राप्त भएन भने अर्को जुनीमा भए पनि हामीलाई त्यो कर्मले खेच्छ खेच्छ। त्यसकारण सदा सत्कर्ममा अगाडि बढ्नुपर्छ।